सेप्टेम्बर 2024, भारतको बेङ्गलुरु सहरको एउटा अपार्टमेन्टभित्र लगभग 3 हप्तादेखि एउटा फ्ल्याटको ढोका बन्द अवस्थामा थियो। भित्रबाट कुनै आवाज आउँदैन थियो, तर बिस्तारै त्यहाँबाट असामान्य दुर्गन्ध भने फैलिन थाल्छ। सुरुमा छिमेकीहरूले खासै वास्ता गर्दैनन्, कसैले खानाहरू कुहिएको होला, ढलहरूको समस्या होला भनेर सामान्य सोचिदिन्छन्। तर जब जब समय बित्दै जान्छ तब तब तीव्र रूपमा भित्रबाट दुर्गन्ध यति फैलिन्छ कि त्यो दुर्गन्धले पुरै अपार्टमेन्ट नै दूषित हुन थाल्छ। मानिसहरू त्यहाँ नजिक जान समेत डराउन थाल्छन्। अन्तत अपार्टमेन्टको मालिकलाई खबर गरिन्छ। त्यस पछाडि प्रहरी पनि बोलाइन्छ। जब प्रहरी आउँछ र त्यो फ्ल्याटभित्र प्रवेश गर्छ, कोठा सामान्य रूपमा शान्त थियो, तर त्यो फ्ल्याटको भान्सा कोठातर्फ केही आवाज आइरहेको थियो। त्यो आवाज थियो भान्सामा राखिएको फ्रिजको। अनुसन्धान टोलीको ध्यान अब त्यो फ्रिजतर्फ अगाडि बढ्छ। जब त्यो फ्रिज खोलिन्छ, त्यहाँ देखिएको दृश्यले प्रहरी समेत स्तब्ध हुन्छन्। दर्शकवृन्द, फ्रिजभित्र एउटी महिलाको शरीर टुक्रा टुक्रा अवस्थामा, करिब 60-70वटा टुक्रा अवस्थामा फेला पर्छ। फ्रिजको ढोका राम्रोसँग नलागेको कारण त्यो दुर्गन्ध फैलिएको हुन्छ। दर्शकवृन्द, आजको क्राइम स्टोरीमा हामी भारतको बेङ्गलुरुमा घटेको यो सुन्दै डरलाग्ने घटनाको विषयमा थाहा पाउनेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। मैले कथाको सार बुझाउन केही कतै एआई जेनेरेटेड फोटोहरू समेत प्रयोग गरेको हुन्छु। अब सुरु गरौँ यो सुन्दै डरलाग्दो बेङ्गलुरु हत्याकाण्ड। दर्शकवृन्द, फ्रिजमा शवका टुक्राहरू भेटिएपछि प्रहरीले त्यो फ्ल्याटको बारेमा छिमेकीहरूसँग सोधपुछ गर्दा थाहा हुन्छ कि त्यो फ्ल्याट महालक्ष्मी भन्ने महिलाको हो भनेर। त्यो टुक्रा पारिएको शव पनि उनै महालक्ष्मीको थियो। महालक्ष्मी लगभग 29 वर्षकी थिइन्। उनी बेङ्गलुरुको ब्यालीकावल क्षेत्रमा बस्दै आएकी थिइन्। उनी कपडा प्रदर्शन कक्षमा काम गर्थिन्। उनी एक विवाहित महिला थिइन्। श्रीमान थिए हेमन्त दास। उनीहरूको विवाह लगभग 6 वर्ष अगाडि भएको थियो। उनीहरूको एकजना सानी छोरी पनि थिइन्। सुरुमा उनीहरूको वैवाहिक जीवन सामान्य रूपमा चलिरहेको जस्तो देखिन्थ्यो, तर समयसँगै सम्बन्धमा तनाव बढ्दै गयो। प्रहरी अनुसन्धान र समाचार विवरणहरूका अनुसार पति पत्नी बीच बारम्बार वाद विवाद हुन थालेपछि महालक्ष्मी श्रीमानबाट अलग बस्न थालेकी थिइन्। हेमन्त दास भने नेलामङ्गला क्षेत्रमा मोबाइल सामग्री सम्बन्धी व्यवसाय गर्ने गर्थे। अलग भएपछि महालक्ष्मी बेङ्गलुरुकै एउटा अपार्टमेन्टमा एक्लै बस्न थालेकी थिइन्। श्रीमानबाट डिभोर्स लिएर एक्लै सङ्घर्ष गरिरहेकी महालक्ष्मीलाई टुक्रा टुक्रा बनाएर फ्रिजमा आखिर कसले राख्यो होला त? दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला कि जब जब तपाईँ यो कथाको पोइन्ट पोइन्टमा यस्तो होला भन्ने कल्पना गर्नुहुन्छ, तपाईँ फेल खानुहुन्छ, किनकि यो घटनामा यस्ता यस्ता ट्विस्टहरू छन् कि जुन प्रहरीलाई नै मात खुवाइदिएको थियो। प्रहरीले महालक्ष्मीको श्रीमान हेमन्त दासलाई बोलाउँछ र कडा सोधपुछ गर्छ, तर हेमन्तले आफू डिभोर्सपछि श्रीमतीसँग खासै सम्पर्कमै नरहेको र श्रीमती कहाँ बस्तिन् समेत थाहा नभएको बयान दिन्छन्। प्रहरीले पटक पटक सोधपुछ गर्दा पनि उनले त्यही बयान दिइरहन्छन्। त्यसपछि प्रहरीले अनुसन्धानको घेरा बढाउँछ र महालक्ष्मीको कल डिटेल्स र त्यस अपार्टमेन्टको सीसीटिभी फुटेजहरू समेत जाँच गर्न थाल्छ। कल डिटेल्स जाँचबाट एउटा शङ्कास्पद नम्बर भेटिन्छ, जुन नम्बरमा अन्तिम पटकसम्म धेरै बार बार महालक्ष्मी त्यो नम्बरमा कुराकानी गरिरहेको भेटिन्छ। अर्को टिमले जाँच गरेको सीसीटिभी फुटेजमा पनि एक अपरिचित व्यक्ति महालक्ष्मीको फ्ल्याटबाट निस्किएको देखिन्छ। कल डिटेल्सबाट थाहा हुन्छ कि त्यो नम्बर मुक्ति रञ्जन प्रताप राय भन्ने व्यक्तिको थियो भनेर। उडिसा घर भएका उनी बेङ्गलुरुमै काम गर्थे। समाचारका अनुसार महालक्ष्मी र मुक्ति एउटै कपडा सम्बन्धी कार्यस्थलमा काम गर्थे। प्रहरीका अनुसार उनीहरूबीच लगातार फोन सम्पर्क हुन्थ्यो। कल विवरण, सन्देशहरू, कार्यालय स्थलमा भएका भेटघाट र यी सबैले उनीहरू बीचमा सामान्य चिनजानभन्दा केही माथिको धेरै गहिरो सम्बन्ध समेत रहेको आशंका बढाउँछ। अनुसन्धानकर्ताहरूले उनीहरूको आवत जावतको समयरेखा समेत बनाएका थिए।
उनीहरूले धेरै पटक सँगै देखिएको सीसीटीभी फुटेजहरू समेत प्रहरीले अब फेला पार्छ। काम गर्ने क्रममा उनीहरू नजिकिएका थिए। सुरुमा सामान्य मित्रता जस्तो देखिएको सम्बन्ध समय सँगसँगै बिस्तारै गहिरिँदै गएको प्रहरी अनुसन्धानबाट पत्ता लाग्न थाल्छ। 2024 सेप्टेम्बर 1 मा महालक्ष्मीलाई अन्तिम पटक कार्यस्थलमा देखिएको थियो। त्यसपछि उनी अचानक काममा जान छोड्छिन्। परिवारसँग पनि उनको सम्पर्क हराउँछ। मोबाइल फोन बन्द हुन्छ। सुरुमा कसैले ठूलो शङ्का गर्दैन, किनकि उनी एक्लै बस्ने गर्थिन्। कहिलेकाहीँ केही दिन उनी सम्पर्क गर्दैनथिन्। त्यही कारणले घटनालाई सामान्य रूपमा लिइँदै थियो। तर समय बित्दै गयो। अपार्टमेन्टको ढोका लगातार बन्दको बन्द रह्यो। छिमेकीहरूले एउटा कुरा ध्यान दिन थाले, फ्ल्याटबाट अजीबको गन्ध आउन लागेपछि उनीहरू डराउन थाले। अपार्टमेन्टका केही मानिसहरूले त्यो फ्ल्याटको बेल गएर बजाउने समेत प्रयास गरेका थिए, तर जति बेल बजाए पनि भित्रबाट कुनै प्रतिक्रिया आएको थिएन। अन्ततः अपार्टमेन्ट मालिकलाई खबर गरिएर पछि प्रहरी घटनास्थलमा पुग्यो र प्रहरी फ्ल्याटमा पुग्दा समेत फ्ल्याट बन्द नै थियो। प्रहरीले ढोका फोरेर भित्र प्रवेश गरी कोठाभित्र असामान्य शान्त वातावरण देखिन्थ्यो, तर दुर्गन्ध निकै तीव्र बढिरहेको थियो। अनुसन्धान टोलीले प्रत्येक कोठाहरू जाँच गर्छ। फर्निचरहरू, लुगा कपडा सबै सामान्य थियो, यथावत थियो। लाग्थ्यो कि कसैले चट्ट सरसफाइ गरेर छोडेको जस्तो। त्यतिकैमा अनुसन्धान टोलीले फ्रिजतर्फ पनि आँखा पुर्याउँछ त त्यो फ्रिज चलिरहेको थियो, केही ढोका राम्रोसँग लागेको थिएन। प्रहरीलाई त्यही शङ्का लाग्छ र जब फ्रिज खोलिन्छ पुलिसहरू स्तब्ध हुन्छन्, किनकि एउटा महिलाको काटिएको 60वटा पिस फ्रिजबाट भेट्दाखेरि आखिर त्यो प्रहरी पनि त मान्छे नै हो नि त, उसलाई पनि एकदमै डर लाग्छ, स्तब्ध हुन्छ। यदि डरलाग्दो घटना प्रहरी ती अनुसन्धानमा खटिएका प्रहरीहरूले कमै देखेको मिडियामा बताएका थिए। घटना तुरुन्तै राष्ट्रिय समाचार बन्छ। भारतभर एउटा प्रश्न यस्तो गरी फैलिन्छ कि त्यो कसले गर्यो होला। अब सामान्य हत्या रहेन यो, किनकि योजनाबद्ध रूपमा अपराध जस्तो देखिन थालेको थियो। प्रहरीले तुरुन्त फरेन्सिक अनुसन्धान टोली बोलाउँछ र फिङ्गरप्रिन्ट सङ्कलन गर्छ। घरभित्रका सामानहरू पनि जाँच गरिन्छ। फ्रिज समेत फरेन्सिक ल्याब परीक्षणका लागि पठाइन्छ। फरेन्सिक टोलीले घरभित्र रगतका दाग, रासायनिक अवशेष र सफा गर्ने प्रयासको सम्भावना जाँचबाट पत्ता लगाउँछ। अनुसन्धानकर्ताहरूले हत्या भएको समय पत्ता लगाउन शरीरको कुहिने अवस्था, कोठाभित्रको तापक्रम र फ्रिजको अवस्थाबारे समेत अध्ययन गर्छ। शव परीक्षणपछि अर्को भयावह तथ्य बाहिर आयो। महालक्ष्मीको शरीर 60 टुक्रामा काटिएको थियो। यसले झनै समाचार सनसनी रूपमा फैलिन्छ। अब समाचार त्यसरी फैलेपछि सर्वसाधारणको मनमा एउटा प्रश्न गर्न थाल्छ कि एउटा व्यक्तिले त्यस्तो कसरी गर्न सक्छ होला? यो एउटा महिलाको 60वटा शव टुक्रा काटेर चाहिँ नि फ्रिजमा हाल्नु भनेको त्यो चाहिँ बा ग्याङकै काम हो भन्नेतर्फ पनि अब प्रहरी त्यतातर्फ पनि सोझिन्छ। अब अनुसन्धानमा पहिलो घेरा परिवार र नजिकका व्यक्तिहरूतर्फ गयो। महालक्ष्मीका श्रीमान हेमन्त दाससँग पनि सोधपुछ गरियो। उनले आफूले अपराध गरेको स्वीकार्दै स्वीकारेन, किनकि उनी उनको श्रीमतीसँग सम्पर्कमै थिएनन्। हेमन्तका अनुसार महालक्ष्मीको अरू व्यक्तिसँग लसपस हुन सक्ने, सम्बन्ध हुन सक्ने उनले शङ्का गरेका थिए। यहीबाट अनुसन्धान सुरु हुन्छ। कल डिटेल्सहरू चेक गरिन्छ र मुक्तिरञ्जन प्रताप रायतर्फ अब अनुसन्धान तेर्सिन्छ। प्रहरीले कार्यस्थलका अभिलेख जाँच गर्छ, कल विवरण हेर्छ, बैङ्क कारोबार र डिजिटल गतिविधि सबै अब प्रहरीले चाहिँ नि भेला गर्न थाल्छ। सीसीटीभी दृश्यहरूको विश्लेषण गर्छ, अपार्टमेन्ट वरिपरिका दृश्यहरूको पनि जाँच गर्छ र एउटा महत्त्वपूर्ण कुरा पत्ता लगाउँछ। हत्या भएको अनुमान गरिएको समयपछि मुक्ति रञ्जन प्रताप राय पनि अचानक गायब भएका थिए। उनी पनि काममा गएका थिएनन्। जुन दिनदेखि उनको फोन पनि बन्द थियो र उसँग कोही कसैको पनि सम्पर्क भएको थिएन। अब प्रहरीको ध्यान पूर्ण रूपमा मुक्तितर्फ केन्द्रित हुन्छ। अनुसन्धानकर्ताहरूले उनको यात्रा विवरण जाँच गर्न थाल्छन्। रेल स्टेसन, बस स्टेसन र मोबाइल टावरका स्थानहरू विश्लेषण गरिन्छ। केही विवरण अनुसार शङ्कास्पद व्यक्तिको गतिविधि पत्ता लगाउन विभिन्न राज्यका प्रहरीहरूसँग समन्वय पनि गरिन्छ। यसैबीच अनुसन्धानमा अर्को महत्त्वपूर्ण ट्विस्ट पनि फेला पर्छ कि उनले आफ्नो भाइ, मुक्तिले आफ्नो भाइलाई चाहिँ एकपटक फोन गरेको भन्ने खबर बाहिरिन्छ। अनुसन्धानकर्ताहरूले अब हत्या कसरी भएको हुनसक्छ भन्ने समयरेखा बनाउन थाल्छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार महालक्ष्मी र मुक्तिबीच सम्बन्धलाई लिएर विवाद भइरहेको थियो।
केही विवरणहरूमा उनीहरूबीच विवाह र भविष्यलाई लिएर तनाव बढेको भनेर पनि उल्लेख गरिएको छ। अनुसन्धानकर्ताहरूको अनुमान थियो कि झगडाको क्रममा हत्या भएको हुन सक्छ, त्यस पछाडि अपराध लुकाउने प्रयास गरिएको हुन सक्छ। अनुसन्धानका क्रममा मुक्तिले ठूलो साइजको धारिलो चक्कु किनेको समेत पत्ता लाग्छ। प्रहरीले एउटा सुटकेस पनि त्यो फ्ल्याटमा फेला पार्छ, जुन सुटकेस नयाँ हुन्छ। ती अनुसन्धानमा खटिएका व्यक्तिहरूले के चाहिँ नि अनुमान लगाउँछन् भने उनको शव त्यो लगेजमा हालेर बाहिर लैजान खोजेको तर सफल नभएको हुन सक्ने अनुमान त्यहाँ लगाउँछन्। केही विवरणमा फ्रिज प्रयोग गरेर शरीर कुहिने प्रक्रिया ढिलो गराउने प्रयास गरिएको हुन सक्ने अनुमान पनि गरिएको थियो। तर फ्रिजको ढोका राम्रोसँग नलागेको र कोठाको तापक्रमले गर्दा त्यो सम्भव भएन। अब बेङ्गलुरु प्रहरी शङ्कास्पद व्यक्तिको खोजी गर्न विभिन्न राज्यमा फैलिएको थियो। मोबाइलका निगरानीहरू गरिरहेको थियो। विभिन्न सुरागहरू, आर्थिक गतिविधि सबै आधारमा अनुसन्धान टोली ओडिसातर्फ हानिन्छ। प्रहरीले शङ्कास्पद व्यक्तिको गृह क्षेत्र आसपास सर्च अभियान सुरु गर्छ। तर त्यहाँ पुग्दा घटनामा अर्को एउटा ट्विस्ट, जो कसैले सुन्दै नसुनेको, सोच्दै नसोचेको ट्विस्ट फेला पर्छ कि मुक्तिरञ्जन राय पनि मृत फेला परेका थिए। प्रहरीले उनको मृत्यु आत्महत्या भएको जनाएको थियो स्थानीय प्रहरीले। यससँगै मुख्य शङ्कास्पद व्यक्तिलाई जीवित पक्राउ गरेर विस्तृत विवरण बयान लिने सम्भावना समाप्त हुन्छ। अनुसन्धानका क्रममा एउटा डायरी फेला पर्छ र केही विवरणहरू त्यो डायरीमा लेखिएको भनेर समेत प्रहरीले बताएको थियो। यसरी एकजना महिलाको हत्या गरेको कारणले गर्दाखेरि चाहिँ नि मैले आत्महत्या गर्दैछु भन्ने किसिमको सुसाइड नोट पनि त्यहाँ फेला परेको थियो। तर प्रहरीले त्यसको सम्पूर्ण विवरण भने सार्वजनिक गरेन। यसपछि धेरै प्रश्नहरू जीवितै रह्यो। हत्या पूर्वनियोजित थियो वा झगडापछि अचानक भएको हत्या थियो? शङ्कास्पद व्यक्ति एक्लैले यो सबै गर्यो अथवा उसलाई साथ दिने अरू कोही पनि थिए? यी सबै प्रश्नको स्पष्ट उत्तर सार्वजनिक रूपमा प्रहरीले भन्न सकेन। तर सीसीटीभी फुटेजको हेरेको अनुसार जुन दिन मुक्ति रञ्जन प्रताप राय त्यो अपार्टमेन्टबाट बाहिरिएका छन्, उनी एक्लै बाहिरिएका छन्, उनको साथमा कोही पनि छैन भनिएको छ। 3 हप्तासम्म एउटा कोठाभित्र यस्तो भयावह घटना लुकिरहेको थियो, एउटा सम्बन्ध र विवादलाई लिएर। त्यस पछाडि एउटा यस्तो अपराध जसले पुरै भारतलाई नै स्तब्ध बनाउने किसिमको घटना घटेको थियो। महालक्ष्मी हत्या प्रकरण आज पनि मानिसहरूले सम्झिरहने कारण केवल हत्या मात्र होइन, अपराध लुकाउन गरिएको त्यो भयावह प्रयास पनि हो। अन्तमा फेरि त्यही प्रश्नहरू बाँकी रहन्छन्। यदि त्यो अपार्टमेन्टबाट दुर्गन्ध नआएको भए के त्यो रहस्य अझै धेरै समयसम्म लुकिरहन्थ्यो? दर्शकवृन्द, यदि तपाईँहरूलाई यो घटनाको बारेमा थप कुरा जानकारी भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा जान्न मन लागेको छ भने मैले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम स्टोरी हेर्न चाहनुहुन्छ भने मेरो च्यानल आशिष ठकुरी सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।